बुद्ध हुँदाखेरि पनि समस्त देशमा बुद्धको कुरा मान्छे सुन्नेवाला थिएन। त्यो बेला चाहिँ धेरै मान्छे बुद्धलाई मार्न पनि उपक्रम गर्थे। तपाईँ सुन्नुभयो होला, कथामा पढ्नुहोस्, बुद्धलाई 3 चोटि त हत्या गर्ने नै प्रयास गरियो, होइन? कतिचोटि उहाँलाई बदनाम गराइयो, अरूलाई पेट बोकाइस भनेर उहाँलाई चाहिँ श्रावस्तीमा त्यति बेइज्जत गराइयो। बुद्ध जस्तो व्यक्ति जो कि हजारौँ सालमा एउटा जन्मिन्छ, त्यसले भन्दाखेरि त सारा मगध या उत्तर भारतमा बुद्ध घुम्नुभयो, सारा उत्तर भारत त प्रमाणित परिवर्तित भएन नि, केही व्यक्ति भए, होइन? 1000 2000 व्यक्ति उहाँको पछाडि चले जो बुद्धत्व प्राप्त गरे। आज 2500 वर्षपछि हामीले बुद्ध 2550 वर्षपछि आज हामीले बुद्धलाई चिनिराखेका छौँ। 2007 सालसम्म नेपालमा यस्तो लुगा, पहेँलो लुगा लायो भने बोर्डर कटाइदिन्थ्यो राणाजीहरूले। पहेँलो लुगा लगाउनु प्रतिबन्ध थियो। बुद्धको मूर्ति बनाएको बापत यहाँ वज्राचार्यहरू जेलमा बस्नु भएको छ, यही नेपालमा। जुन नेपालमा बुद्ध जन्मिनुभयो त्यो देशको आफ्नो सर्वश्रेष्ठ नागरिकको मूर्ति बनाए बापत यहाँका वज्राचार्यहरूलाई जेलमा राखेका थियो, होइन? अब बुद्धको मूल्याङ्कन हुनलाई 2500 वर्ष लाग्छ, बुझ्नुहोस् न। आज हामी कराउँछौँ Buddha was born in Nepal भनेर टुँडिखेलमा घाँटी दुख्ने गरिकन कराउँछौँ Buddha was born in Nepal. यो कराउने मान्छेहरूलाई यति पनि थाहा छैन कि बुद्धको पञ्चशील के हो, सोध्नुहोस् त, उसले बोल्न सक्दैन। यो अन्धराष्ट्रवाद होइन, सोझै Buddha was born in Nepal. अरे Buddha was born in Nepal, बुद्धका केही गुण तपाईँले ल्याउनुहोस् न आफूमा। बुद्धले जो अष्टाङ्गिक मार्ग भन्नुभयो, जो कराउने मान्छेहरू, टुँडिखेलमा कराउने मान्छेहरूलाई म सोध्थेँ, म पनि कराएँ हो त्यो केसमा त, होइन, त्यो हाम्रो लागि गौरवकै कुरा हो Buddha was born in Nepal. तर म भन्छु यसलाई गौरवलाई अर्को ढङ्गले प्रमाणित गरौँ। बुद्ध जन्मेको दिनलाई नेपालको राष्ट्रिय ध्यान दिवस घोषित गरौँ, युनाइटेड नेसनमा ल्याएर प्रपोज गरौँ, वर्ल्ड मेडिटेसन डे होस्। त्यो चाहिँ बुद्धप्रतिको हाम्रो सम्मान हुन्छ। त्यो कसैले गर्दैन। टुँडिखेलमा मात्रै कराएर के हुन्छ? बुद्धका अष्टशील के थियो सोध्नुहोस् त, कसैले बताउन सक्दैन। पञ्चशील के थियो सोध्नुहोस् त, कोही बताउन सक्दैन। खालि कराएर मात्रै हुन्छ, होइन? बुद्ध जस्तो अहिंसक व्यक्ति, बुद्ध जस्ता करुणावान व्यक्तिका गुणका 1% नेपाली हाम्रो हृदयमा आयो भने हामी परिवर्तित हुन्छौँ। गुण पो सिक्नु पर्यो, गुण पो ल्याउनु पर्यो, होइन? त्यस कारणले जब बुद्धलाई बुझ्नलाई 2500 वर्ष लाग्यो भने तपाईँले भनिहाले 1950 2007 सालसम्म बुद्ध भिक्षुलाई राणाहरूले मार्न चाहिँ मार्थेन। के भन्थ्यो भने उत्तर जान्छस् कि दक्षिण जान्छस्? उत्तर जानलाई तिब्बत कटाइदिन्थे, दक्षिण जानलाई भारत सुगौली कटाइदिन्थे। नेपालमा बस्न दिएको थिएन 2007 सालसम्म। अब यो देशको सर्वश्रेष्ठ नागरिकलाई फलो गर्ने व्यक्तिलाई यो देशमा बस्न दिन्थेन भने मूल्याङ्कन हुनलाई कति वर्ष लाग्छ? ओशोको मूल्याङ्कन एक दिनमा हुन्छ?